दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा आज गुनासो भन्दा पनि इलाम क्षेत्र नम्बर 2 मा सबैको ध्यान केन्द्रित भएका कारणले गर्दा अब हामी इलाम क्षेत्र नम्बर 2 को ताजा अपडेट के छ, के हुँदैछ इलाम क्षेत्र नम्बर 2 मा, आखिर इलाम क्षेत्र नम्बर 2 मा कसले बाजी मार्छ भन्ने सबैलाई चासो बनेका कारणले गर्दा आज हामीले विशेष ताजा अपडेट दिनका लागि त्यहाँको मतगणनाको अवस्था के छ, को अग्र रूपमा अगाडि बढिरहेको छ भनेर सो विषयलाई लिएर आज हामी कार्यक्रम जनगुनासोमा यहाँहरूलाई ध्यान केन्द्रित गर्दै इलाम क्षेत्र नम्बर 2 यानि कि कन्याम यहाँहरूलाई थाहा छ, कन्यामको सुन्दरमै त्यो इलाम क्षेत्र नम्बर 2 भित्रको अवस्थालाई जानकारी गराउन हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनको मतगणना जारी छ। यहाँहरूलाई थाहा छ इलाम क्षेत्र नम्बर 2 मा टोटल मत भने 69,287 मत टोटल मत झरेको थियो, जसमध्ये 39,425 मत गनिसक्दा नेकपा एमालेका सुहाङ नेवाङले 5,652 मतले फराकिलो अग्रता बनाएका छन्। नेवाङले 16,229 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 10,557 मत ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार मुडा चिन्हबाट डकेन्द्रले भने 8,825 मत ल्याएका छन्। रासपाका उम्मेद्वार मिलन कुमार योङहाङ लिम्बुले 2,345 मत ल्याएर चौथो स्थान कायम गरेका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारीले बझाङ प्रदेश सभा 1बाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। उनी 11,613 मतका साथ निर्वाचित भएका हुन्। त्यसैगरी निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक सिंहले भने 11,346 मत प्राप्त गरेका थिए। निर्वाचन आयोगले यसबारे औपचारिक घोषणा गर्न भने बाँकी छ। बझाङ प्रदेश सभा 1मा आइतबार मध्याह्नदेखि मतगणना सुरु भएको हो। यसअघि काङ्ग्रेसले जितेको उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचनमा भने एमाले बाजी मारेको हो। 2079 सालमा भएको निर्वाचनमा विजयी पृथ्वीबहादुर सिंहको निधन भएपछि शनिबार बझाङमा उपनिर्वाचन भएको हो। 2079 निर्वाचनमा माओवादी र एकीकृत समाजवादीको साथ पाउँदा काङ्ग्रेसका पृथ्वीबहादुर सिंह 17,112 मतसहित विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका अफिलाल ओखडाले 13,336 मत पाएका थिए। दर्शकवृन्द, यहाँहरूले हेरिसक्नु भएको छ यो दृश्य। बझाङमा भने एमाले बाजी मारेको छ भने रुखले पछ्याउँदै पछ्याउँदै दोस्रो नम्बरमा बनेको छ भने इलाम क्षेत्र नम्बर 2 मा सूर्यले भने बाजी मार्दै गएको छ। बिहानदेखि निरन्तर मतगणना गर्दै गर्दा एमाले यानि कि सूर्य भने अगाडि बढिरहेको छ। साथै यहाँहरूलाई म यो अहिलेको ताजा अपडेट जानकारी गराउन चाहन्छु। यहाँहरूले हेर्न सक्नुहुन्छ यो एक घन्टा अगाडिको अपडेट थियो। यहाँहरूलाई मैले जति पनि देखाएँ इलाम क्षेत्र नम्बर 2 को मतगणना सुरु हुँदै गर्दाखेरिको ताजा अपडेट त्यो एक घन्टा अगाडिको थियो भने अहिले भर्खरै मात्र अर्को अपडेट आइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ भर्खरै आएको यो ताजा अपडेट तपाईलाई म देखाउन चाहन्छु। इलाम क्षेत्र नम्बर 2 को मतगणना जारी। देउमाई नगरपालिका वडा नम्बर 7 सम्म पुग्दै गर्दा यहाँले हेर्न सक्नुहुन्छ है, देउमाई वडा नम्बर 7सम्म पुग्दै गर्दा अहिलेसम्मको मतगणना यहाँहरूलाई पूर्ण ताजा अपडेट हो। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्र 6 मिनट अगाडि आएको यो अपडेट हो। यहाँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ सूर्य चाहिँ 18,116 मत ल्याएर सबैभन्दा अगाडि छ। पहिलो नम्बरमा सूर्य अझै पनि रहेको छ भने रुख 12,339 मत ल्याएर दोस्रो नम्बरमा भएको छ। मुडा भने 9,336 मत ल्याएर तेस्रो नम्बरमा छ भने घन्टीले 3,037 मत ल्याएर चौथो भएको छ। फेरि पनि मतान्तर 5,857 मतले अगाडि छ। सूर्य चाहिँ 857 मतले अगाडि नै छ। यहाँहरूलाई म देखाउन चाहन्छु इलाम क्षेत्र नम्बर 2 को मतगणना अनुसार देउमाई नगरपालिका वडा नम्बर 7 मा अहिले चाहिँ मतगणना जारी रहेको छ। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, देउमाई वडा नम्बर 7 भित्र अहिले चाहिँ मतगणना सुरु भएको छ, जसमध्येको ताजा अपडेट हो यो। यहाँहरूले हेर्न सक्नुहुन्छ देउमाई वडा नम्बर 7 मा 633 मत ल्याएको छ भने रुखले 441, मुढाले 235 भने घन्टीले 123 मत ल्याएको छ भने मतान्तर 192ले सूर्य फेरि पनि अगाडि छ। यहाँहरूलाई म यो ताजा अपडेट देखाइरहेको छु, यहाँहरूले निरन्तर हेरिरहनु भएको छ भने यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने इलाम क्षेत्र नम्बर 2 भित्र भएको जुन मतगणना कहाँ कहाँ सकियो र के हुँदैछ यहाँहरूले हेर्न सक्नुहुन्छ। कहाँ कहाँ सकिराखेको छ, कहाँ कहाँ के भइरहेको छ भन्ने कुराको ताजा अपडेटका लागि म यहाँहरूसँग निरन्तर जोडिएको छु। देउमाई नगरपालिकाभित्रको यो ताजा अपडेट हो। यहाँ हेर्न सक्नुहुन्छ सबै निकै उत्साहितका साथमा भने कोही निराश भएर बसिरहनु भएको छ। म जित्छु भनेर एकदमै छाती खोल्नेहरू निराश भएर बस्नुभएको छ। तर जसले आशा मारिसक्नु भएको छ उहाँहरूको पनि भाग्य बदलिन सक्छ। अझै पनि यो विषयमा अलिकति धेरै ध्यान केन्द्रित गर्नुपर्ने भएका कारणले गर्दा अन्य मुद्दामा धेरै ध्यान दिन नसकेका कारणले गर्दा म यहाँहरूका साथमा निरन्तर छु। तर समय भने धेरै दिन नसके पनि निरन्तर यो सहकारीको मुद्दा सकिने बित्तिकै यहाँहरूसँग जोडिने नै छु भन्दै जसले जिते पनि सहकारी पीडितको आवाज चाहिँ उठाउनुहुनेछ भन्ने आशा गर्दै सक्दो इलाम क्षेत्र नम्बर 2 मा सबैको ध्यान केन्द्रित भएका कारण सहकारी पीडित कहाँ कहाँबाट हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने इलाम क्षेत्र नम्बर 2 को ताजा अपडेट हेर्दै हुनुहुन्छ भने आफ्ना प्रतिक्रिया लेख्नुहोला र साँच्चीकै हामी सहकारी पीडितलाई न्याय पनि होस् भन्दै र यहाँ अहिले जसले जिते पनि सहकारी पीडितको आवाज पक्कै उठाउनेछ भन्ने विश्वासको साथमा निरन्तर चाहिँ एकको पक्षमा मत देखियो भने पक्कै पनि जित्ने सम्भावना हुन सक्छ। तर तपाईँको प्रश्न के हो, तपाईँको प्रश्न के छ, यहाँले निरन्तर राख्नुहोला भन्दै अहिलेसम्मको ताजा अपडेट यहाँहरू समक्ष पूर्ण फेरि बेलुकाको यो अपडेट यहाँहरू समक्ष राखेर बिदा हुन चाहन्छु। तपाईँका आफ्ना प्रतिक्रिया दिनुहोला, कसले जित्छ इलाम क्षेत्र नम्बर 2? सबैले सूर्य सूर्य भन्न थाल्नुभयो भने अब तपाईँको भनाइ के छ? साँच्चीकै अझै पनि यो जादुको छरी जस्तै बदलिन सक्छ त? कसले जित्ला, कसले जित्न सक्छ? यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हवस् त, नमस्कार।